विदेशमा अलपत्र नेपालीलाई फिर्ता ल्याउन गृहकार्य सुरु। कोरोना भाइरस कोभिड-19 का कारण विदेशमा अलपत्र परेका नेपालीलाई फिर्ता ल्याउन सरकारले गृहकार्य सुरु गरेको छ। कोरोना भाइरस कोभिड-19 नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिले विदेशमा अलपत्र परेका र स्वदेश फर्किन चाहने नेपालीलाई फिर्ता ल्याउने सम्बन्धमा मोडालिटी तयार गर्न छलफल सुरु गरेको हो। विदेशमा अलपत्र परेका नेपालीहरू र क्वारेन्टाइनको मापदण्डको विषयमा छलफल गरी कार्ययोजना तयार गर्न मंगलबार समितिले बैठक सिंहदरबारमा बसेको छ। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै समितिका सचिव तथा प्रधानमन्त्री मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले भारत तथा तेर्सो देशमा रहेका नेपालीलाई ल्याउने विषयमा कार्ययोजना तयार गर्ने विषयमा छलफल भएको बताउनु भएको छ। समितिले बैठकमा 7वटा प्रदेशसँग समन्वय गर्ने र संघीय मन्त्रीहरू लगायतको विचार आइसकेकाले व्यवस्थित तरिकाले कसरी ल्याउन सकिन्छ भन्ने विषयमा कार्ययोजना तयार गर्न लागि उहाँले बताउनुभयो। उहाँले विदेशबाट ल्याइने कामलाई व्यवस्थित गर्दै संक्रमण फैलिन नदिने गरी क्रमशः ल्याउने ढंगले योजना ल्याउने तयारीको चरणमा रहेको समेत बताउनुभयो। समितिको बैठकमा प्रदेश र पालिकामा बनेका क्वारेन्टाइनहरूलाई तोकिएको मापदण्ड अनुसार व्यवस्थित गर्ने विषय समेत छलफल गर्नुभएको सचिव बिडारीले बताउनु भएको छ। क्वारेन्टाइनमा बस्नेहरूको बन्दोबस्तीको व्यवस्था, खानपिनको व्यवस्था, संघीय सरकारको आर्थिक सहयोग हुने र सम्बन्धित पालिकाले जिम्मा लिने गरी व्यवस्था गर्ने किसिमको कार्ययोजना आउने भएको छ। कोरोना भाइरसले गर्दा यतिखेर विश्व नै आक्रान्त बनिरहेको बेला नेपाल सरकारले पनि विदेशमा फसिरहेका नेपालीहरूलाई स्वदेश फर्काउने गृह कार्य गरिरहेको छ। यो खुसीको कुरा पनि हो। तपाई कुन देशबाट हेर्दै हुनुहुन्छ, हेरिसकेपछि तपाईले कमेन्ट गर्नुहोला र नेपाल सरकारले पनि गृह कार्य सुरु गरिरहेको छ। त्यसकारण चाहिँ नेपाल सरकारप्रति हामी पनि धन्यवाद दिन्छौँ र तपाईहरू प्रदेशमा यतिखेर तपाईहरू स्वदेश फर्किन चाहनेहरूले अब नेपाल सरकारले तपाईहरूलाई छिटै फिर्ता ल्याउनेछ, यो पनि जानकारी गराउँछु। आज बसेको मन्त्री परिषदको निर्णयले प्रदेशमा फसेर बसिरहेका र भिसा सकिएका र स्वदेश फर्किने चाहने र तपाईहरू कोरोनाले गर्दा आत्तिनु भएको छ, आफ्नै देशमा जान पाए हुन्थ्यो भन्ने तपाईहरूलाई लागिरहेको छ भने नेपाल सरकारले गृह कार्य गरिरहेको छ। तपाईहरूलाई छिटो भन्दा छिटो स्वदेश फर्काउनेछ र तपाई जुन ठाउँमा हुनुहुन्छ सुरक्षित रहनुहोस्, भिडभाड हुने ठाउँमा नजानुहोस्, मास्क लगाउनुहोस्। तपाई जे कुराहरू पनि खाँदै हुनुहुन्छ भने राम्रोसँग पकाएर र बाहिरबाट धेरै फलफुलहरू पनि किनेर ल्याएर खाने प्रयास चाहिँ नगर्नुहोला र त्यसबाट पनि कोरोना सर्न सक्छ र भिडभाड हुने ठाउँमा नजानुहोला। नियमित मास्क लगाउनुहोस्, धेरै मात्रामा साबुन पानीले हात धुने गर्नुहोस्। हामी यसरी बच्न सक्छौँ। त्यसकारण चाहिँ नेपाल सरकारले पनि प्रदेशमा फसिरहेका नेपालीहरूलाई नेपाल लिइसकेपछि कसरी व्यवस्थापन गर्ने भनेर निर्णय गरिरहेको छ र कार्ययोजना बनाइरहेको छ। यो पनि सफल होस्, यो पनि कामना गर्छौँ। किनकि प्रदेशमा फसिरहनु भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेश फर्किने चाहना तपाईहरूलाई छ। नेपाल सरकारले स्वदेश ल्याइसकेपछि पनि कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर छलफल गर्दैछ सबै प्रदेश र स्थानीय तहहरूसँग। किनकि अब प्रदेशमा फसिरहनु भएको छ, प्रदेशबाट नेपालीहरूलाई स्वदेश फर्काउन बित्तिकै फेरि नेपालमा केही विपत्ति हुन्छ कि कोरोना भाइरसको संक्रमण झन फैलिन्छ कि भनेर सरकारले कसरी व्यवस्थापन गर्ने भनेर पनि निर्णय गर्दैछ। त्यसकारणले तपाईहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, नआत्तिनुहोस् र अब नेपाल सरकारले तपाईहरूलाई छिटो भन्दा छिटो स्वदेश फर्काउने पहल गरिरहेको छ र नेपालमा कसरी व्यवस्थापन गर्ने पनि कार्ययोजना बनाउँदैछ। र तपाईहरू जुन ठाउँमा हुनुहुन्छ सुरक्षित रहने र मास्क लगाउने, धेरै मात्रामा साबुन पानीले हात धुने प्रयास गर्नुहोस्। तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल, सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा तपाईलाई धन्यवाद दिन्छौँ र तपाईलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ उस्तै तपाईहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, मन परे सेयर लाइक गर्नुहोला र लाखौं सामु यो भिडियोलाई सेयर गरेर पुर्याइदिने प्रयत्न गर्नुहोला र हामी यहाँबाट तपाईहरूलाई केही सान्त्वना दिने प्रयास गर्छौँ। नेपाल सरकारले आज गरेको निर्णय कार्यान्वयन हुन्छ र तपाईहरूले कमसेकम यो भिडियो हेरिसकेपछि नेपाल सरकारले अब हामीलाई छिट्टै नेपाल फर्काउनेछ भनिसकेपछि यो खबर सुन्न साथ तपाईहरूलाई मनमा खुसी पनि लाग्न सक्छ। त्यसकारण चाहिँ हर पल हर क्षण नेपाली खबरसँगै रहनुहोस्। सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियो हेर्नुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईका लागि। नेपाली खबर युट्युब च्यानल।